नमस्ते। हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र विभिन्न ठाउँमा छरिएर आफ्नो प्रगतिशील गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते भन्न चाहेँ। र यसै गरी नेपाल भनेको हाम्रो महान देश हो र हाम्रो नेपालमा कहिले पनि नेगेटिभ सोच गर्ने मान्छे र कसैको दुःख नबुझ्ने मान्छे र कसैलाई घृणा गर्ने मान्छे कोही पनि छैनन्। र यसै गरी हाम्रो नेपालकै पुर्खौँदेखि हुर्किने केटी नेपालदेखि नै परदेशमा आएर जुन ठाउँबाट त फल हालेको हो त्यो ठाउँलाई तैँले बिर्सेर, त्यो भूमिलाई बिर्सेर, त्यो माटोलाई बिर्सेर आज परदेशको ठाउँमा, इन्डियाको ठाउँमा बसेर इन्डियालाई माया गर्नु भन्ने र इन्डिया जिन्दाबाद र जय हिन्द भन्ने एकदमै बेस्ट हो। र हामी पनि बेस्ट भन्छौँ कि हिन्दुस्तान जिन्दाबाद र जय हिन्द हामी पनि भन्छौँ। तर एउटा कुरा बुझिराख सीमा सुवेदी, जुन ठाउँमा बसेकी छेस् त्यो ठाउँलाई माया गर्नु तेरो कर्तव्य हो र त्यो गर्नुपर्ने पनि एउटा मानवता पनि हो। तर इन्डियामा बस्छेस् भन्दैमा नेपाली जनतालाई र हाम्रो देशलाई घृणा गर्ने र षड्यन्त्र रच्नु भन्ने ठुलोभन्दा ठुलो अत्याचार हो र तेरो ठुलोभन्दा ठुलो मानसिक सन्तुलन फेल पनि हो। यो यति कुरा बुझिराख, कुरो बुझिस्? किनकि नेपाल भनेको महान देश हो। नेपालले हर ठाउँमा गएर आफ्नो पहिचान बनाएको छ, हर ठाउँमा गएर मेहनत गर्छ र हर ठाउँमा आफ्नो प्रगतिशील गरेर देखाएको छ, बुझिस्? र तैँले भन्छेस् नि, भनेकी रहेछस्, कुनै भिडियोमा मैले सुने, देखेँ पनि र सेयर पनि गरेको छु। तैँले जो नराम्रो अगुवा वाट्सएपमा, फेसबुकमा, युट्युबमा होइन जो भाइरल फैलाएकी छेस् त्यो भनेको एउटा नेगेटिभ चिज हो। त्यो भनेको एउटा तेरो फिलिङ हो कि जुन तरिकाले जुन तँभित्र एउटा फिलिङ छ नि, म स्टार हुँ होइन, म एउटा स्टार हुँ, म एउटा मान्ने गुन्ने मान्छे भन्ने तँभित्र जो फिलिङ छ नि त्यो चिज त्यो बाहिर देखिएको छैन कि। जुन तैँले एउटा बाहिर जो फैलाएको छेस् नि त्यो भनेको एउटा घटिया, एकदम बिग्रेकी र एकदम मानसिक सन्तुलन 100% गोल्ड भएको मानवताले मात्र त्यस्तो ल्याङ्ग्वेजहरू युज गर्छ। र यसरी नै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले चिनिराख्नु भएको छ, बुझिराख्नु भएको छ र जवाब पनि दिइराख्नु भएको छ। र यो जवाब त्यति बेलासम्म पाउने छेस् जति बेलासम्म सीमा सुवेदी तैँले आफ्नो मानसिक सन्तुलनलाई बराबर कनेक्ट गरेर राख्न सक्दिनस्, त्यति बेलासम्म तैँले हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीदेखि तैँले जति जति साह्रो तैँले जवाब प्रश्न गर्छस् त्यति साह्रो तैँले जवाब पनि पाउनेछस्। इज्जत भनेकी छस् होइन, इज्जत दिनुपर्छ, इज्जत दिनुपर्छ, दिनुपर्छ, वास्तवमा इज्जत दिनुपर्छ। तर कसलाई दिनुपर्छ इज्जत थाहा छ? कसलाई दिनुपर्छ इज्जत भन् त? इज्जत कुनै कुनै मित्रहरूले भन्नुभएको पनि छैन, नराम्रो शब्द पनि भन्नुभएको छ। Don't mind यार, don't mind, don't mind भन्छु। किन भन अब तैँले जस्तो पनि शब्द तैँले सहने क्षमता राख्नुपर्छ। Don't mind, एकदम ह्याप्पीसित सहनुपर्छ तैँले। किन भन्न? रिल्याक्स गर, पहिला पहिला रिल्याक्स हो क्या। जसले जस्तो भने पनि तँ एकदम रिल्याक्स हुन सिक, एकदम खुस हो क्या। किन भन्न? किनकि केराको बुटोमा कहिले पनि सुन्तला फल्दैन। कुरो बुझिस्? केराको बुटोमा कहिले पनि सुन्तला फल्दैन र सुन्तलाको बुटोमा कहिले पनि केरा फल्दैन। केरा खाने मान्छेले केराको बोटमै उभिनुपर्छ र केराकै किसानी गर्नुपर्छ र सुन्तला खाने मान्छेले सुन्तलाकै नै किसानी गर्नुपर्छ र बल्ल सुन्तला खान पाइन्छ। तर तैँले इन्सल्ट गरेको छस्, इज्जतको धज्जिया उडाइदिएको छस् नेपालीको, र तैँले नेपालीदेखि सम्मान मैले पाइनँ भन्ने गुनासो गर्छस् र मलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूले यस्तो भने किन भने भन्ने तैँले गुनासो गर्छस्। यो तेरो 100 and 100% रङ गलत कुरा हो। इज्जत पाउनको लागि इज्जत दिन पनि सिक, बुझिस्? इज्जत दिन सिक। इज्जत जहिलेसम्म दिनेस् तहिलेसम्म इज्जत पाउने छैनस्। र एउटा कुरा तँलाई अझै भन्दैछु सीमा सुवेदी, नेपाली हिन्दी पनि बोल्छस्, नेपाली पनि बोल्छस्, सायद नेपाली पनि बुझ्छस् होला नि राम्रोसँग। पुर्खौँ नै नेपाली हो तेरो सबै चिज। श्रेष्ठ भन्छस्, अझ श्रेष्ठ महान जात हो नेपालको, श्रेष्ठ मानिन्छ, आज पनि मानिन्छ हामीले श्रेष्ठलाई, बुझिस्? श्रेष्ठको नाम तैँले बदनाम गरेकी छेस्, श्रेष्ठको नाम बदनाम गरेकी छेस्। तर हामीले अरू श्रेष्ठलाई भन्न खोजेको होइन, तँलाई यो मात्र तँ एउटा श्रेष्ठ रहेछस् जसले सर्वश्रेष्ठ नै सर्वश्रेष्ठलाई एकदमै खलास श्रेष्ठ बनाइदिन्छस्। तेरो मात्र जाति वर्गमा तँ मात्रै कुलमा एउटा यस्तो रहेछस् जसले आफ्नो जुन थालीमा खान्छ त्यही थालीमा छेद गर्छ भन्ने। तँलाई म एउटा कुरा भन्छु, सुन राम्रोसँग। नेपालीमा भन्छ लोटा भन्छ कि एउटा लोटा, त्यो बिना पेँतको लोटा जता पनि ढल्छ भनेर भन्छ, बुझिस्? बिना पेँतको लोटा जता पनि ढल्छ कि। आज त इन्डियाको सीमामा बसेर, इन्डियामा बसेर नेपालतिर ढल्किन खोजिस् भने नेपालीले औँली यस्तो गराएर राखेर तँलाई अडाइरहेको छ, अडाइरहेको छ, बुझिस्? र तँ इन्डियातिर ढल्न खोजिस् भने इन्डियाले यस्तो औँलो गरेर तँलाई ढलाइरहेको छ। तेरो क्षमता छैन के, न नेपालमा गएर केही गर्नु छ न त इन्डियामा बसेर केही गर्नु छ, बुझिस्? कुनै दिन यदि इन्डियातिर लड्न लागेको बेलामा यदि इन्डियाले हात अडाइदिएन भने औँली, तँ गुल्टेर कहाँ जान्छस् कहाँ जान्छस् त्यो तँलाई नै थाहा छैन। र कहिले नेपालतिर लड्न खोजिस् भने नेपालीले आजसम्म औँलो अडाएको थियो र आजबाट उपरान्त कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीले कसैले पनि तेरो लागि उङ्ली अडाउने छैन। र त्यो लोटा जुन दिन उङ्लीको सहारा मिल्दैन त्यो दिन तँलाई थाहा नै छ बिना पेँतको लोटा कस्तो हुन्छ भन्ने, कहाँ जान्छ गुडेर भन्ने तँलाई थाहा नै छैन। त्यो अवस्था तेरो के हुन्छ भन्ने कुरो थाहा नै छैन। त्यसैले एउटा कुरा बुझिराख, आफ्नो पेँत बना, एउटा पेँत भएको लोटा भन्छ नि, हो त्यो लोटा बन के, आफ्नो दममा उभिन सिक, आफ्नो देश महान छ मेरो देश भनेर आफ्नो भाषालाई, आफ्नो परिभाषाको पहिचान हमेसा बरकरार राख्नुपर्छ तैँले। यसरी आफ्नो देशको मान्छेहरूलाई घृणता रूपमा सजाएर भनेर के भनेकी छेस्? इन्डियामा आएर नेपालीहरूले भाँडा माझ्छ भन्छेस् होइन? तँलाई थाहा रहन्छ सायद जीवनै सङ्घर्ष हो मान्छेको। तँ त टुप्पामा फलेको हो, टुप्पामा बिरुवादेखि नै सङ्घर्ष गर्दै बढेको कहाँ हो र तँ? तँ त टुप्पामा फलेको हो। त्यही पनि त्यही नेपाल भूमिमा, त्यही नेपाल भूमिमा जन्मेर, त्यही नेपाल भूमिको त्यही खाना छोडी माटो खाएर उरेर पनि जन्मेर तेरो परिवारले तँलाई हुर्काएर ठुलो बनाएर तँलाई आज यो अवस्थासम्म पुर्याएको हो। र तैँले आज त्यही चिजलाई बिर्सेर, आज त्यही चिजलाई बिर्सेर नेपालीहरूको तैँले यति ठुलो षड्यन्त्र रच्ने होइन? यो भनेको तेरो कुबुद्धि हो। तँ एकदम कुबुद्धि छेस्, तँभित्र कुनै पनि बुद्धि छैन। यो भनेको एकदम सिधा सिधा नेगेटिभ चिज हो। आफ्नो पहिचान दिइरहेछस् तैँले, कुनै पनि तेरो केही प्रगतिशीलको कुरा यो कुनै पनि होइन, तेरो एउटा घटिया पहिचान हो र तँ एकदम घटिया मान्छे, घटिया नेगेटिभ सोच भएकी मान्छे होस्। र तेरो जस्तो घटियाभित्र जुन भन्छन् नि, जुन बोरीमा हिलो गोबर भरिएको छ भने त्यसलाई घोप्टाउँदाखेरि अन्न झर्ने कुरा हुन्न के, अन्न झर्ने कुरा हुन्न, त्यसबाट हिलो गोबर नै झर्छ के। त्यही प्रकारले तँभित्र नि तिनै नेगेटिभ चिजहरू र तिनै षड्यन्त्रहरू रहेछ कि, त्यही प्रकार तँ त्यसलाई उकालेकी छेस् र त्यही देखिरहेको छ कि तँभित्र कस्तो रहेछ र तँ कस्तो प्रकारको मान्छे रहेछस् र तँभित्र कस्तो चिजहरू रहेछ, कस्तो चिजहरूलाई एक्सेप्ट गर्दो रहेछस् तैँले भन्ने कुरा क्लियर भइरहेको छ। तैँले त्यहाँ पहिचान दिनुपर्ने कुरा कुनै पनि छैन। म स्टार हो, म यस्तो हो, म उस्तो हो, म यस्तो, म उस्तो हो भन्नुपर्ने कुनै पनि तैँले त्यहाँ क्लियर गर्नु कुनै पनि वर्ड छैन कि।
तेरो एक एक वर्डले यहाँ भनिरहेको छ, तेरो एक एक वर्डले यहाँ बताइरहेको छ कि तेरो भित्रको के फिलिङ छ, तेरो भित्र के फिलिङ छ र कस्तो वर्डहरू आइरहेको छ भन्ने कुरा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सुनिराख्नु भएको छ। र बिताउन तँलाई फेस टु फेस नभए पनि तँलाई फेस टु फेस हेर्ने हिसाबले तँलाई जवाब पनि दिनुभएको छ मिडियामा, र तैँले त्यो सुन्नु पनि र गौर पनि गर्नु। हुन सके एकचोटि सायद कुनै मानसिक सन्तुलनमा गडबड पनि हुनसक्छ, इलाज पनि गरा तैँले, बुझिस्? इलाज पनि गराउनु तँलाई आवश्यकता छ, होइन भने यसरी आजदेखि उपरान्त नेपालीको कहिले पनि इन्सल्ट नगर्लिस्, बुझिस्? भन्छ नि तैँले भनिस् नेपालीहरू आएर भाँडा माझ्छ, झाडु पोछा गर्छ, यो गर्छ यो गर्छ। जीवन सङ्घर्ष हो, नेपालीको पहिचान हो। कहीँ गएर पनि झुक्दैन, कहीँ गएर पनि डराउँदैन, छाती तानेर मेहनत गर्छ, छाती तानेर मेहनत गर्छ नेपालीले, छाती तानेर मेहनत गर्छ, हकको खान्छ, हकको पुरा आफ्नो हक छ, हक जमाएर खान्छ नेपालीले, बुझिस्? के सोच कि तैँले, के फिलिङ गरे कि तँलाई कस्तो लाग्छ? ए तँ त अब नेपालीसँग एकदमै ऊ भएको नेगेटिभ, नेपालीले एकदम नेगेटिभ सोच्ने मान्छे होइन, तेरो लायक नसम्झिने मान्छे। इन्डियामा वास्तवमा नेपालीले नै भाँडा माझ्छ, तर ठिकै छ माने, त के गर्छस्? त त जुठो भाँडामै खान्छस् होला होइन, किनकि नेपाली नरुचाउने, अब नेपालीले नै हो भाँडा मान्ने त होइन, अब तँ त एकदम जुठोमै खान्छस् होला होइन, भाँडा मान्ने त तँलाई केही उ नै भएन होइन। सुन, नेपालीले जहाँ पनि जान्छ आफ्नो पहिचान बनाउँछ, आफूले सङ्घर्ष गरेर आफ्नो मेहनतले आफ्नो त्यो सानो सङ्घर्ष गरेर सानो पहिचान बनाउँछ र त्यो पहिचानले उसले आफ्नो भविष्य तय गर्छ र म यो भविष्यलाई यसरी सुखमय कटाउने हुँ भन्ने तय गर्छ, बुझिस्? जति आनन्द, जति मजा आफ्नो एउटा मेहनतले आफ्नो सानो एउटा पहिचान बनाउनको जति आनन्द, जति मजा छ नि, त्यति ठुलो मान्छेको छाया बनेर हिँड्नु पहिचान होइन। आफ्नो सङ्घर्ष गरेर, आफ्नो मेहनत गरेर र आफूले एउटा सानो पहिचान बनाउनु भनेको आनन्दमय हो त्यो, बुझिस्? ठुलो ठुलो मान्छेहरूको छाया बनेर हिँड्नु होइन। ठुलो मान्छे ठुलो रुखको छाया मात्रै लिएर हुन्न, रुख ढल्यो भने छाया गायब। आफै छाया हुन सिक, आफै माया हुन सिक, बुझिस्? त्यसैले तँलाई भन्दैछु, सीमा सुवेदी, सीमा सुवेदी, नेपालीसँग झुक्न पर्छ, तैँले माफी माग्नै पर्छ। यदि माफी मागिनस् भने तँलाई नेपालीमा यति दम छ भन्ने कुरा सबै चिज देखाइदिनेछौँ र सबै चिज तँलाई मिडिया सोसलबाट तैँले खबर पनि पाउने छेस् र तँ नेपाल आउनै पर्छ र तँलाई बन्द गराएरै छोडिन्छ। यो कुरो 110%। प्लिज नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ पनि जुनसुकै पनि ठाउँमा हुनुहुन्छ, यसले मात्र होइन, आज यसको घृणाताकोपनले गर्दाखेरि अरूले पनि हामीमाथि नराम्रो कदम उठाउन सक्छ र अरूले पनि नराम्रो भाइरल फैलाउन सक्छ। त्यसैले गर्दाखेरि म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आज यो भन्न चाहन्छु, दिदीबहिनी दाजुभाइ जुनसुकै पनि ठाउँमा हुनुहुन्छ, यदि मेरो भिडियो पनि सुनिराख्नु भएको छ भने यसलाई पनि त्यसको कानसम्म पुर्याउने प्लिज म विनम्रता अनुरोध गर्दछु। यसलाई त्यो ठाउँमा पुर्याइदिनु होला कि जहाँसम्म त्यो छे र त्यसले यो खबर पाउनै पर्छ। र Seema Subedi reply, okay, I hate you, you bloody Seema Subedi.